लाएर होइन हाम्रै गाउँमा केही गरौँ भन्ने सोच राख्ने युवाहरूको लागि चाहिँ अहिले अति नै राम्रो काम गरेको छ सरकारले। केही कुरा हामी सुनौँ र जानकारी लिउँ।
स्वागत छ तपाईँलाई प्रभु मिडिया नेपालमा। नमस्कार है त।
स्वागत छ नमस्कार हजुरलाई प्रभु मिडिया नेपालमा।
के तपाईँले यो ट्र्याक्टरको विषयमा चाहिँ बताइदिनु होला, सुविधा असुविधा, मानिसहरूले चाहिँ धेरै ट्र्याक्टर किन लाउन चाहिँ थाले त भन्ने विषयमा तपाईँले के जानकारी दिनु हुन म अनुरोध गर्छु।
एउटा कुरा के भन्दाखेरि अब पहिला अब गोरु जोत्दाखेरि धेरै कम जोतिन्थ्यो भने अहिले ट्र्याक्टरले धेरै जोत्ने भयो। त्यसले गर्दाखेरि फाइदा कृषकलाई पनि फाइदा र ट्र्याक्टरवालालाई पनि फाइदा, दुईतिर फाइदा हुनाले चाहिँ हामीले तरकारी खेती गर्नुभयो, धान रोप्नुभयो, मकै छर्नुभयो, हरेक किसिममा चाहिँ ट्र्याक्टर लगानी गरेर अहिले काम गरेर धेरै उत्पादन शक्ति उत्पादन पनि गर्ने, अब त्यसलाई चाहिँ अब आम्दानी पनि लिने, उता ट्र्याक्टर फाइदा, उतातिर कृषकलाई फाइदा, सबैलाई फाइदा हुनाले हामी ट्र्याक्टरको युज गरेको।
धन्यवाद। सर्वप्रथम यो मिडिया मार्फत आफ्नो स्थानीय विषयवस्तुको एउटा जानकारी दिने अवसर मिल्यो। अब खास चाहिँ अब यो प्रविधिले ल्याएको परिवर्तनलाई उपयोग गर्ने धेरैको चाहना हुन्छ, जस अनुरूप पनि मान्छेले प्रयोग गर्ने स्वाभाविक हो।
ए भनेपछि गोरुमा भन्दा ट्र्याक्टरमा लाउँदा धेरै फाइदा
पहिला गोरु लगाएर खेती गर्ने चलन थियो,
फाइदा,
र खर्च पनि बच्ने रहेछ है।
त्यसमा आफ्नै महत्त्व त छँदै थियो।
खर्च कम, खर्च धेरै कम।
सुझावलाई धन्यवाद।
अब एक त स्थानीय बासिन्दाहरू वैदेशिक रोजगारमा विदेशमा पलायन भइसकेको अवस्था, अर्को कुरो स्थानीय व्यक्तित्वहरू।
हस्त नमस्कार। फेरि पनि स्वागत छ मित्रहरू तपाईँलाई प्रभु मिडिया नेपालमा। ट्र्याक्टरको विषयमा गोरुले जोत्दा र अनि ट्र्याक्टर लाउँदा कुन फाइदा छ भन्ने विषयमा चाहिँ फाइदा छ भन्ने विषयमा बताउन हाम्रो यहाँ स्थानीय जुन कि दिदी हुनुहुन्छ उहाँले थोरै कुरा बताइदिनु हुनेछ। अनि दिदी तपाईँलाई स्वागत छ प्रभु मिडिया नेपालमा। र अनि तपाईँले चाहिँ गोरुले जोत्नुभन्दा चाहिँ ट्र्याक्टरै लाउँछु भन्नुभयो, अनि के फाइदा भएर भन्नुभयो हो कि कसो हो?
फाइदा भएर अब एक हल गोरु लाग्ने ठाउँले आधा हलमै पुऱ्याइदिन्छ है।
हजुर हजुर।
अनि त्यसो लागि फाइदा भएको, यसो कुनाकानी धेरै खन्नु नपर्ने है।
ए अनि गोरुले जोत्नुभन्दा चाहिँ फाइदा हो?
फाइदा हो, छिटो हुने क्या।
ए ल धन्यवाद। ओहो ल, अनि खर्च पनि बच्ने हो?
खर्च पनि अब गोरुलाई पनि 1500 भन्छन् दिनमा है।
हजुर हजुर।
अनि उसलाई त 1500 भए त यसो एक हल जति त पुऱ्याइदिन्छ बेलैमा।
के भन्छ आधी नै पैसा बच्ने हो? ए ल धन्यवाद सुझावको निम्ति है त।
हो क्या, ट्र्याक्टरभन्दा गोरु फाइदा भनेको गोरु दिन।
फेरि पनि स्वागत छ मित्रहरू प्रभु मिडिया नेपालमा तपाईँहरूलाई। हामीले आजको टपिक चाहिँ गोरुले जोत्दाखेरि र अनि ट्र्याक्टरले जोत्दा चाहिँ के फरक पाइन्छ र कुनमा कति सुविधा हुन्छ भन्ने विषयमा हामीले यहाँ स्थानीय दाजुभाइ अथवा दिदीबहिनीहरूलाई बुझ्ने क्रममा चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ ट्र्याक्टरमा नै फाइदा छ भन्ने कुरा बुझेर अनि यही कुरालाई विश्लेषण गर्नको निम्ति र तपाईँलाई बताउनु निम्ति मेरो अगाडि हुनुहुन्छ अहिले हजुर सो विषयमा बताउनको निम्ति मेरो अगाडि हुनुहुन्छ कमल भाइ हुनुहुन्छ। उहाँले केही कुरा बताउनुहुन्छ अनि म तपाईँलाई स्वागत गर्छु भाइ प्रभु मिडिया नेपालमा।
हजुर, धन्यवाद।
अनि तपाईँको विचारमा गोरुले जोत्नु फाइदा हो कि अथवा ट्र्याक्टर लाउँदा चाहिँ फाइदा, त्यो दुइटाको एउटा विषयमा तपाईँले बताइदिनु न, कुनमा फाइदा हो?
ट्र्याक्टर नै फाइदा जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अनि के के सेवा सुविधा कस्तो हो, त्यसमा के केमा फाइदा हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
अब गोरुलाई भनेको अब घाँस पानी यताउता घाँसहरूको व्यवस्था गर्नुपर्ने, यताउता हरेक झन्झट हुन्छ। हलो कोदालो नि ज्यादा खन्नुपर्ने हुन्छ।
हजुर हजुर
ट्र्याक्टरमा अलिक कमै खन्नुपर्ने हुन्छ। त्यही कारणले अब अनि छिटो मिठो पनि, त्यही कारणले मलाई चाहिँ ट्र्याक्टरै फाइदा जस्तो लाग्छ।
हजुर हजुर। ट्र्याक्टर फाइदा अनि समय पनि बचत हुन्छ भन्ने कुरामा तपाईँलाई कस्तो लाग्छ?
समय पनि बचत हो, एकदमै सही हो।
हजुर हजुर।
समय एकदम अब जस्तै एक दुई हलको मेलो पनि उसले चाहिँ एक दुई दिनको ऊ पनि एकै 2-3 घन्टामै तुरिदिन्छ। त्यही कारण समय पनि धेरै बचत।
यो भनेपछि तपाईँको विचारमा ट्र्याक्टर सही हो, ठिक हो जस्तो लाग्यो है।
ट्र्याक्टर सही। अँ।
धन्यवाद सुझावको लागि। स्वागत छ तपाईँलाई प्रभु मिडिया नेपालमा। नमस्कार है त।
धन्यवाद।
के तपाईँले यो ट्र्याक्टरको विषयमा चाहिँ बताइदिनु होला, सुविधा असुविधा, मानिसले चाहिँ धेरै ट्र्याक्टर किन लाउन चाहिँ थाले त भन्ने विषयमा तपाईँले केही जानकारी दिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम यो मिडिया मार्फत आफ्नो स्थानीय विषयवस्तुको एउटा जानकारी दिने अवसर मिल्यो।
हजुर हजुर
अब खास चाहिँ अब यो प्रविधिले ल्याएको परिवर्तनलाई उपयोग गर्ने धेरैको चाहना हुन्छ, जस अनुरूप पनि मान्छेले प्रयोग गर्ने स्वाभाविक हो।
हजुर
अब पहिला गोरु लगाएर खेती गर्ने चलन थियो, त्यसमा आफ्नै महत्त्व त छँदै थियो।
हजुर
अब एक त स्थानीय बासिन्दाहरू धेरै जस्तो वैदेशिक रोजगारमा विदेशमा पलायन भइसकेको अवस्था, अर्को कुरो स्थानीय व्यक्तित्वहरू जो काठमाडौँ अथवा सहर क्षेत्रमा अलिकता उसको लागि रोजगारको सिलसिलामा यता जाने भएको हुनाले घरमा अहिले खासै बस्ने मान्छे बुढाबुढीभन्दा कोही छैन।
हजुर
त्यस कारणले वस्तु पाल्नु पनि अलिकति असहज भएको महसुस भएको कारण र नयाँ प्रविधिको विकास भएको कारणले गर्दाखेरि यहाँनिर यो प्रविधिको उपयोग सहज ढङ्गले भएको र तुलनात्मक रूपमा यसो हेर्दाखेरि अलिकति सहज पनि देखिन्छ। वस्तु पालेर गोरुको माध्यमबाट जोताउनु र त्यसो गर्नुभन्दा धेरै सहज भएको मलाई महसुस छ।
हजुर, धन्यवाद। अनि धेरै कृषक दाजुभाइ अनि आमाहरूले भन्नुभयो, अनि खेतलाहरू लाउने पनि, खेतला पनि एकदमै कम, खेतला लाउनु नपर्ने भन्ने विषयमा चाहिँ भन्नुभयो, त्यो सम्बन्धी के जानकारी दिनुहोस् हजुर।
खेतला लाउनु नपर्ने त्यही त मैले अघि पनि भने, अब एक त मानिसहरू एउटा अहिलेको परिस्थितिमा जन्मदर कम छ, मान्छेहरू कोही छैनन् भएको पनि वैदेशिक रोजगारमा जाने र यहाँ अलिअलि भएका पनि अब केही ज्याला मजदुरी गरेर भए पनि आफ्नो जीविका अलि पहिले पहिलेको भन्दा एउटा आर्ट अफ लिभिङ भनौँ न, जिउने कला चाहिँ मान्छेको फरक छ। अनि जसले गर्दाखेरि अब आर्थिक रूपमा पहिले पहिलेको मान्छेमा चाहिँ परम्परागत हिसाबले आफ्नो यहीँको ठाउँमा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा के विकास गर्नुपर्छ, आफन्त छिमेकीसँग रम्नुपर्छ जम्नुपर्छ भन्ने थियो।
हजुर
अहिले चाहिँ त्यो नभएर हाम्रो जीवन चाहिँ अर्थसँग बढी गाँसियो क्या। त्यो गाँसिएको कारणले गर्दाखेरि एउटा अर्थ उपार्जनको लागि त गाउँमा स्थानीय रूपमा खासै यहाँ उद्योग धन्दा कल कारखाना व्यापार व्यवसायबाट अर्थ उपार्जन गर्ने कुनै एउटा सशक्त माध्यम छैन, जसको कारणले गर्दाखेरि सहर बजारमा प्रवेश गरेपछि घरमा बुढाबुढी भएका मान्छेहरूले गर्दाखेरि अब उनीहरूले गोरु पालेर आफ्नो मान्छे लगाएर गराउने एउटा अवस्था, अनुकूल अवस्था नभएकै कारणले गर्दाखेरि पनि त्यो र अहिले एउटा विज्ञान प्रविधिले ल्याएको परिवर्तनमा एउटा सहज पनि जस्तो भएको कारणले गर्दाखेरि त्यस कारणले पनि अलिक बढी उनीहरूले जोड दिएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर हजुर हजुर। भनेपछि हजुरको भनाइमा पनि जस फाइदाजनक छ यो लाउँदाखेरिमा।
बिल्कुलै फाइदाजनक छ। अब कुना काप्चा सबै ठाउँमा भेटिने एउटा प्राविधिक हिसाबले यसो हेर्दाखेरि अब बोकेर यसो आवागमन गर्न मात्रै अलिकति यातायातको सुविधा खेत खेतमा सबै ठाउँमा छैन।
हजुर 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 हजुर
अब बोकेर हिँड्नु मात्रै अलिकति बलियो मान्छे, जाँगरिलो मान्छे चाहिने, त्यो जोखिम मोल्नुभन्दा बाहेक अरू धेरै कुरामा म आफैले पनि अनुभव गरेको हिसाबले सहज छ भन्ने लाग्छ।
हजुर। अनि यहाँको विशेष गरी तपाईँ मास्टरी पेसा पनि हुनुहुन्छ, विशेष यहाँको हेड सर पनि हुनुहुन्छ होइन?
हजुर,
अनि विदेशमा छरिएर बसिएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अनि रामेछापवासी जति पनि हाम्रो विदेशमा हुनुहुने भाइहरू हुनुहुन्छ, काठमाडौँ छरिएर बसेका भाइ बहिनीहरू हुनुहुन्छ, अनि हाम्रो गाउँमै केही गर्यो भने चाहिँ केही फल्छ है। अल्छीलाई बल्छी जाँगर के अल्छीलाई के भन्छ बल्छी होइन पाखुरेलाई जाल भन्ने जस्तै अब बल बुद्धि हुनेलाई चाहिँ हाम्रो गाउँठाउँमै दुई पैसा कमाउन सकिने रहेछ भन्ने विषयमा केही दुई कुरा बताइदिनुहोस् न अन्तिममा।
धन्यवाद। यो साह्रै एउटा गम्भीर सवाल हो यो, होइन?
हजुर
अब यो किनभने मेन कुरो हामीले मात्र चाहेर पनि हुँदो रहेछ, सरकारले त्यसको राजनीतिक परिवेशले त्यो कुरा एउटा नीति निर्धारण गरेपछि त्यो कुरामा अलि बढी सहज हुनुपर्ने हो। तर हुन विगतको तुलनामा अहिले के रोजगार व्यवस्था एउटा सङ्घीयताको विकास भएको अवस्था छ। गाउँ गाउँमै पालिका, गाउँ गाउँमै अब यस्तो वडाको कारणले गर्दाखेरि त्यो छ।
हजुर हजुर
त्यस अवस्थाले गर्दाखेरि अब वैदेशिक रोजगारमा जानु हुँदैन भन्ने होइन, विदेश हेर्नको लागि पनि जान सकिने कुरा भयो, तर अब हेर्न बुझ्न जानुको लागि चाहिँ हो।
हजुर हजुर
तर आफ्नो ठाउँमा केही आफ्नो जन्मभूमि मातृभूमिमा केही गर्नुपर्छ भन्ने भावना अनुरूप चाहिँ, जस्तो मेरो आफ्नो कुरा गर्ने म एउटा शिक्षण पेसा, एउटा म जीविकाको लागि हेर्ने अथवा अरू सेवा सुविधाको लागि हेर्ने हो भने म पनि बाहिर जान सक्थेँ।
हजुर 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 एकदम एकदम हजुर एकदम एकदम अनि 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 अनि
यहीँ यत्रो घर बनाएर बसेँ, यहीँ मन्दिर जमाएँ, आस्थाको केन्द्र यहीँ बन्यो र मेरो पेसा पनि यहीँ छ। अब र म आफू नै स्वयं सशरीर खटेर समाजसेवा गर्नुपर्छ भन्ने लागेर अब केही केही काम त गरियो नै।
हजुर हजुर हजुर
अब समाजले मूल्याङ्कन कसरी गर्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
जसरी पनि मान्छे अब जीवित रहँदाखेरि मूल्याङ्कन हुँदो रहेछ, पछि मृत भएपछि जसरी गिरिजाप्रसाद कोइराला चाहिँ मृत्यु भएपछि उसको बढी महत्त्व थियो अरे,
थियो अरे।
राजा वीरेन्द्रको पनि उसको जीवित हुँदाखेरि जति उसको एउटा महत्त्व पहिचान थियो त्योभन्दा बढी पछि मरिसकेपछि उसको महत्त्व बढी थियो अरे। त्यस्तै गरेर अब त्यो मान्छेले आफैले महत्त्व बुझ्नुपर्ने कुरा हो। अब त्यसमा धेरै कुराहरू छन् चाहिँ।
हजुर हजुर हजुर। अनि गाउँपालिकाले चाहिँ फेरि यो ट्र्याक्टर व्यवसाय गर्नेलाई चाहिँ छुट पनि दिएको छ भन्ने विषयमा चाहिँ कुरा आएको थियो, अनि के कस्तो छुट दिएको छ सर यता अहिले?
हजुर, छोड दिने प्रयास गरे हो, मान्छेले त्यही ढङ्गले बुझेको छैन। अब त्यो एउटा बुझाइको कमजोरी पनि हो र सरकारको नीति कार्यक्रम पनि नीति त लेखाइमा ल्याए तर व्यवहारमा प्रयोग गर्ने गराउने भन्ने मान्छेहरू आफै नै त्यति सक्रिय देखिँदैन।
हजुर हजुर
यो विडम्बनाको विषय हो।
हजुर हजुर। हो, धन्यवाद सर, तपाईँले यति जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितला, के गरेर होला मनसित।
जति पनि प्रभु मिडिया नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू देश विदेशमा छरिएर, अनि यस च्यानललाई योभन्दा अगाडि तपाईँ धेरै माया गरिदिनु भयो, सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु भयो। हाम्रो गाउँठाउँको भिडियोलाई चाहिँ तपाईँले मन पराइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
तिमीलाई माया ओइ कान्छी गरेको
अनि जुन मैले यो
धन्यवाद।
पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो
ट्र्याक्टर विषयमा चाहिँ जानकारी लिने विषयमा अन्तमा आएर हाम्रो डम्बर सरज्यूसँग मैले भलाकुसारी गरेँ, तपाईँले धेरै जानकारी पाउनुभयो भन्ने कुरा म जान्दछु र विश्वास गर्दछु। अनि आउँदै दिनहरूमा नि म तपाईँलाई यसरी नै राम्रो भिडियो र हाम्रो गाउँठाउँमा लुकेका अनि कलाहरू र यहाँ समस्याको चिजहरू तपाईँलाई ल्याउनेछु। र ट्र्याक्टर विषयमा भन्नुभन्दा चाहिँ उहाँद्वारा हामीले चाहिँ बुझ्यौँ कि धेरै सुविधाजनक रहेछ भन्ने कुरा बुझ्यौँ। आउँदै दिनहरूमा यसरी भिडियो लिएर तपाईँहरू मार्फत उपस्थित हुनेछु भन्दै म तपाईँहरू समक्ष छुट्नेछु। अनि डमर सरलाई धेरै धेरै धन्यवाद।
होइन, यो लामखुट्टे ससुराली
धन्यवाद,
हस् त,
गाउँतिरको परेछ कि क्या
धन्यवाद हजुर,
नमस्कार हजुर है त,
हो?
आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
खालि कानमा आएर ज्वाइँ ज्वाइँ भन्छ।
धन्यवाद।
होइन, यो लामखुट्टे ससुराली गाउँतिरको परेछ कि क्या हो? खालि कानमा आएर ज्वाइँ ज्वाइँ भन्छ।